सो तपाई पनि यदि एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने मैले फेस गरेको प्रब्लम तपाईहरुले पनि अवश्य नै फेस गर्नुभएको छ होला। सो हिजो चाहिँ के भयो भन्दाखेरि मैले जसो आफ्नो एनसेलको सिममा 100 रुपिसको रिचार्ज कार्ड गरेँ र रिचार्ज कार्ड गरेको 1 सेकेन्ड नहुन पाउँदै मेरो फोनमा के मेसेज आयो भन्दाखेरि तपाईको 99 रुपिसको रिन्युएबल प्याक एक्टिभेट भइसकेछ भनेर, जो कि न मैले त्यति बेला कुनै डाटा किनेको थिएँ न त कुनै मैले कोड सेन्ड गरेर डाटा प्याक एक्टिभेट नै गरेको थिएँ। सो त्यति बेला अब मलाई केही समझमा आएन के भयो भनेर र मैले आफ्नो एनसेलको ब्यालेन्स चेक गरेँ र ब्यालेन्स चेक गर्दाखेरि जो छ मात्र 1 रुपिस देख्यो। म त्यति बेला हक्का बक्का भइसकेको थिएँ। सो यसरी नै जो छ एनसेलले जो छ तपाईहरूको ब्यालेन्स लुटिरहेको छ। सो यो चाहिँ एनसेलको रिन्युएबल प्याकको कारणले गर्दा हो। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यही एनसेलको रिन्युएबल प्याक तपाईको फोनमा एक्टिभेट छ कि छैन, यदि छ भने त्यसलाई कसरी डिएक्टिभेट गर्ने ताकि भविष्यमा तपाईको एनसेलको सिमबाट आफै आफै ब्यालेन्स नकाटियोस् भनेर। सो त्यसको लागि चाहिँ तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै इन्फर्मेटिभ छ र म तपाईहरुलाई जो छ दुईटा तरिका भन्छु। तपाई चाहे टच फोन युज गर्नुहोस् चाहे तपाई बटन फोन युज गर्नुहोस्, दुवैको लागि म तरिका भन्नेछु। सो तपाईकोमा रिन्युएबल प्याक एक्टिभेट छ कि छैन भनेर हेर्नलाई र त्यसलाई डिएक्टिभेट गर्नलाई चाहिँ तपाईले जो छ ई सेवाको सरी तपाईहरुले एनसेलको कस्टमर केयर कोड यहाँ राख्नुपर्ने हुन्छ, जो कि *9005# रहेको छ र यसमा क्लिक गरेर तपाई कलमा क्लिक, त्यसपछि तपाईहरु अगाडि यस्तो 8वटा अप्सन चाहिँ ओपन हुनेछ र तपाईलाई चाहिँ यहाँ पाँचौं अप्सन चाहिँ क्लिक गर्नुहोला जुन कि रहेको छ सर्भिस डिएक्टिभेसन भनेर। र त्यसै गरी यसमा तपाईहरुलाई सर्भिस डिएक्टिभेटको दुईटा अप्सन रहेको छ, एउटा डिएक्टिभेट सधैँ अन रिन्युएबल र एउटा deactivate data and voice pack renewable. अब तपाईले सधैँ अन रिन्युएबल प्याक बाई गर्नु भएको छ कि तपाईहरुले कुनै डाटा अथवा कुनै भोइस प्याकमा रिन्युएबल प्याक बाई गर्नुभएको। सो मैले चाहिँ सधैँ अन 99 रुपिसको रिन्युएबल प्याक जो छ बाई गरेको थिएँ र त्यही म एक्टिभेट छ कि छैन भनेर तपाईलाई देखाउनेछु। सो यहाँ हेर्न सक्नुहुन्छ सधैँ अन 99 को रिन्युएबल प्याक मेरोमा एक्टिभेट छ र यदि तपाईकोमा यहाँ कुनै पनि प्याक एक्टिभेट छैन भने यहाँ तपाईहरुको केही पनि सो गर्दैन र यसलाई डिएक्टिभेट गर्न यसरी तपाईले 1 क्लिक गर्न, 1 क्लिक गरेर तपाईले सेन्डमा क्लिक गर्नुभयो भने तपाईको जो छ मजाले यो डिएक्टिभेट भइहाल्छ। जस्तै यहाँ प्रेस 1 टु क्यान्सल र प्रेस 2 टु डिएक्टिभेट भनेछ, 2 राखेर तपाईले यसरी सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईको यो रिन्युएबल प्याक डिएक्टिभेट भइहाल्छ र तपाईको यो सारा ब्यालेन्स लस हुने झन्झट नै खतम भइहाल्नेछ। र अब दोस्रो तरिका जानौँ। सो दोस्रो तरिकाको लागि चाहिँ तपाईले एनसेल एप डाउनलोड गर्नुपर्ने हुनेछ र डाउनलोड गरेपछि तपाईले त्यही एनसेल एप चाहिँ ओपन गर्नुहोला। र त्यसै गरी तपाईले यहाँ बाई प्याकको एउटा अप्सन छ, यहाँ बाई प्याकको एउटा अप्सनमा चाहिँ यसरी क्लिक गर्नुहोला र बाई प्याकको अप्सनमा चाहिँ तपाईले यहाँ थुप्रै अफरहरू देखिरहेको होला। यहाँ पनि जस्तो यो तपाईले यो 30 डे रिन्युएबल देख्नु भएको छ नि, यस्तै रिन्युएबल प्याकको कारणले जो छ तपाईले प्रब्लम आउँछ। सो तपाईले चाहिँ यहाँदेखि यो सधैँ अन भन्ने छ किन, यो सधैँ अन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँदेखि तपाईले हेर्न सक्नुहुन्छ मेरो यो 99 रुपिसको सधैँ अन प्याक यहाँ एक्टिभेट रहेको छ र यसलाई चाहिँ यहाँ डिएक्टिभेट गर्ने अप्सन चाहिँ आइसकेको छ। म चाहिँ सिम्पली यसलाई यसरी क्लिक गरेर do you want to deactivate भन्ने छ, म यासमा क्लिक गरेर चाहिँ यो आफ्नो 99 रिन्युएबल प्याकलाई चाहिँ डिएक्टिभेट गरिसकेँ। र तपाई पनि जो छ मैले सिकाएको दुईवटा मध्ये जुन पनि तरिकाले जो छ डिएक्टिभेट गर्न सक्नुहुन्छ। यदि तपाईले अरू कुनै भोइस प्याकहरूमा र एसएमएसहरूमा बाई गर्नु भएको छ भने चाहिँ यसरी भोइस प्याक अनि एसएमएसको पनि अप्सन रहेको छ, तपाईले जुनमा जो छ बाई गर्नुभएको छ त्यो हेर्नुहोला अथवा एसएमएसको तरिकाबाट नै जुन मैले फर्स्ट तरिका सिकाएँ त्यो तरिकाबाट नै तपाईले हेर्न सक्नुहुन्छ र यो तरिकाबाट तपाईको प्रब्लम सल्भ भइहाल्नेछ। सो हस् त आजको भिडियो इन्फर्मेटिभ लागेमा एक लाइक एक सब्सक्राइब ठोकिदिनु होला। र कुनै पनि तपाईहरुलाई यसरी सिम रिलेटेड प्रब्लम छ भने कमेन्ट बक्स खाली नै छ, तपाईहरुले आफ्नो प्रब्लमलाई व्यक्त गर्न सक्नुहुन्छ। हामी सल्युसन लिएर अर्को भिडियोमा उपस्थित अवश्य नै हुनेछौँ। तबसम्मको लागि गुड बाई, टेक केयर अनि जय नेपाल।